रोलहरू गर्न गाह्रै लाग्छ मलाई होइन, अझ त्यसमाथि पनि दुई डबल रोल, दुई दुईवटा क्यारेक्टर एउटै मुभीमा,
मैले सुनिरहेको छैन, प्लिज मलाई सुनाउनुहोस्।
दुईवटा डुङ्गामा चाहिँ खुट्टा हाल्दा पनि अब त्यो उसले चाहिँ ब्यालेन्स गर्न खोजिरहेको छ क्या।
त्यही भएर अब धेरै ल्याउनु त राम्रो कुरा भएन नि त, स्टोरी अनुसार ल्याउनु पऱ्यो होइन। त्यो
मलाई त दुवैसँगै मैले काम गर्दाखेरि दुवैसँग म्याच गरोस् भन्ने भावनाले नै काम गरेको हो होइन।
आम दर्शकहरू, किनभने तपाईँहरू त मिडिया हो नि त होइन, तपाईँहरू फिल्म प्रोसेस बुझेको मान्छे, तपाईँहरूले मलाई एप्रिसिएट गर्नुभयो, thank you so much त्यसको लागि होइन। र आम दर्शकहरूले पनि मलाई माया गर्नुहुन्छ भन्ने विश्वास छ, उहाँहरूबाट सुन्न बाँकी छ।
ओके, जस्तो एक्सपेक्ट गरेको थिएँ त्यस्तै पायो भन्ने खालको रिभ्यू आइरहेको छ क्या। हजुरलाई चाहिँ पर्सनली भेट्दाखेरि कस्तो खालको रिभ्यू आइरहेको छ?
रिभ्यू चाहिँ अब आज डे वान हो होइन, हामीले जस्ट आफ्टरनुन सो हेऱ्यौँ। मर्निङ सोबाट चाहिँ बिस्तारै गाई गुई होइन, जसले हेर्नुभयो, मेसेजहरू गर्न थाल्नुभयो, फेसबुकमा आफ्नो वालमा पोस्ट गर्न थाल्नुभयो, त्यही भएर ल ओके यो चाहिँ राम्रो साइन हो है, यो चाहिँ एउटा उज्यालो केही कुराहरू हो, हामीले यसलाई एड्याप्ट गर्नुपर्छ भन्ने चाहिँ फिल भयो होइन। अब बाँकी त अब छ नि त होइन, अझै धेरै दिन बाँकी छ, अब दर्शकहरूले यसलाई अझ बढी कसरी साथ दिनुहुन्छ त्यो कुराहरू हेर्न बाँकी छ होइन। त्यसकारण इगरली वेटिङ के।
जस्तो विपिन दाईलाई चाहिँ के अरे यङ भन्दा पनि कति राम्रो सुहाएको होइन, अनि बुढो भन्दाखेरि पनि त्यस्तै राम्रो कि दाई डबल रोल गर्न कतिको गाह्रो रहेछ।
रोलहरू गर्न गाह्रै लाग्छ मलाई होइन, अझ त्यसमाथि पनि दुई डबल रोल, दुई दुईवटा क्यारेक्टर एउटै मुभीमा, त्यो चाहिँ झन् गाह्रो हुँदो रहेछ। तर गाह्रोको बावजुद पनि रमाइलो चाहिँ भयो होइन। र यहाँहरूले त्योभन्दा पनि मुख्य कुरा चाहिँ यहाँहरूले इन्जोय गरिदिनु भयो होइन। राम्रो चाहिँ रिभ्युजहरू पाइरहेको छौँ, यसको लागि चाहिँ यसमा चाहिँ एकदमै खुसी लागिरहेछ।
जस्तो स्क्रिनमा हामीले जति पनि हजुरलाई देख्यौँ, हजुरकै स्क्रिन छ क्या, पुरै त्यो भिडियो के मुभी नै हजुरको बनिरहेको छ। मेबी हजुरले त रेस्ट गर्ने पनि टाइम पाउनु भएन कि जस्तो लाग्यो मलाई।
हो, यो सत्य हो, सत्य हो। अब एउटा क्यारेक्टर गर्दा होइन अलिकति अब ड्युरेसन पनि मेरो दुवै क्यारेक्टरहरूको छ होइन, दुवै क्यारेक्टरहरू मुख्य पात्रहरू हुन् सिनेमाका। त्यो कारणले गर्दाखेरि चाहिँ अब एउटा गर्दा पनि त्यो एकदमै धपेटी भइरहेको हुन्छ भनेपछि अब दुई दुईवटा क्यारेक्टरहरू हुँदा अभियसली एक खालको चाहिँ मलाई त्यो धपेटी चाहिँ भएको थियो। तर पनि अब यहाँहरूको प्रतिक्रियाले त्यो धपेटी बिर्साइदिएको छ।
दाइ स्क्रिनमा हामीले हजुरलाई देख्दाखेरि चाहिँ एकदमै मैले आफ्नो घरको दाजुभाइ
अनि आज हजुर
ए हो, रिलेट गर्नुभयो
रिलेट गरेँ कि कति उहाँहरूले चाहिँ केटाहरू मान्छेले चाहिँ कतिवटा कुरालाई चाहिँ त्याग्नु हुँदो रहेछ भन्ने मलाई एकदमै टच भयो
छोराको क्यारेक्टरमा उसले।
हजुर। एकदमै कतिको मुस्किल हुँदो रहेछ दाइ, हजुर त एउटा घरमा छोरा पनि हुनुहुन्छ प्लस हस्बेन्ड पनि।
होइन, एउटा यत्तिकै पनि तपाईँको चाहिँ एउटा परिवारको सदस्य हुनको लागि पनि कति डिसिप्लिनहरू चाहिँ यसै पनि त्यो हुनलाई मात्रै पनि मेन्टेन गर्नुपर्ने हुन्छ, कति त्यो फलो गर्नुपर्ने हुन्छ होइन। अब गौरव अधिकारी भनेको त एउटा यस्तो मुख्य पात्र हो अथवादेखि यस्तो जिम्मेवार व्यक्ति हो जसको होप चाहिँ आमाको पनि उही हो, होप उसको श्रीमतीको पनि दुवै हो। ऊ दुवैलाई चाहिँ दुवैलाई बराबर अथवा दुवैलाई चाहिँ उसले राख्न चाहेको छ होइन। त्यसैले चाहिँ अब दुईटा डुङ्गामा चाहिँ खुट्टा हाल्दा पनि अब त्यो उसले चाहिँ ब्यालेन्स गर्न खोजिरहेको छ क्या। अस्तव्यस्त आफ्नो लाइफ सबै कुरा छोडेर पनि उसले आफ्नो श्रीमती र आफ्नो आमालाई चाहिँ दुवैलाई नराम्रो, कसैलाई पनि नराम्रो आँखाले हेर्दैन होइन।
तर जे भन्छु रिचा म्याम जस्तो बन्छु भन्दै हुनुहुन्थ्यो सानो बच्चाहरूले पनि होइन।
ए हो,
प्लस अनि कतिजनाले चाहिँ त्यो समयमा त मैले रिचा म्यामको फिल्मै हेरेको थिइनँ, तर आजबाट म बिग फ्यान भएँ भन्दै हुनुहुन्छ क्या। यो कम्प्लिमेन्टलाई कसरी लिनुभयो तपाईँ?
सो नाइस, मैले सुनिरहेको छैन, प्लिज मलाई सुनाउनुहोस्। Thank you भन्न चाहन्छु होइन, किनभने यो अन्नपूर्ण खरेल भन्ने क्यारेक्टर साँच्चैमा नि एउटा इन्सपिरेसनल क्यारेक्टर हो। अब तपाईँले आफै हेर्नुभयो, धेरै स्पोइल नगरौँ स्टोरी होइन। आफैमा एउटा बोल्ड अब प्रोटोटाइप भन्छ नि समाजमा, अलि त्यस्ता महिलाहरू कमै हुन्छन् होइन, त्यस्ता डिसिजन गर्ने महिलाहरू कमै हुन्छन्, पढे लेखेको, परिवारलाई पनि माया गर्ने। सो या अलिकति राम्रो क्यारेक्टर हो त्यो, बोल्ड क्यारेक्टर हो, तर हुन्छ नि अलिक कमन भएन कि क्यारेक्टर, त्यही भएर पनि होला अलिक इमेजिनरी कुराहरू हामीलाई राम्रो लाग्छ नि त, त्यही भएर पनि होला।
स्क्रिनमा कम देखिनु भयो भन्ने धेरैको गुनासो पनि रह्यो के, यो गुनासोलाई कसरी डिरेक्टर सरले किन स्क्रिनमा कम देखाइदिनु भयो आफ्नै
के हो कुरा के हो?
अब त्यही कम देखाएको भएर नै
स्क्रिनमा रिचा म्यामलाई कम देखाइयो भनेर धेरैले गुनासो गर्दै हुनुहुन्छ, किन कम देखाउनु भयो उहाँलाई?
अब सिनेमा हेर्दाखेरि तपाईँलाई यदि त्योभन्दा अगाडि धेरै ठाउँमा ल्याएको भए त्यो सिनेमालाई राम्रो हुन्थेन कि, जुन ठाउँमा आउनु पर्ने क्यारेक्टर त्यो ठाउँमा लिएर आएको भएर तपाईँलाई मन पराएको हो कि वास्तवमा होइन।
ओ नाइस।
त्यसले गर्दाखेरि त्यो छोटो छ तर मिठो छ नि होइन। त्यही भएर अब धेरै ल्याउनु त राम्रो कुरा भएन नि त, स्टोरी अनुसार ल्याउनु पऱ्यो होइन। त्यो हो।
दर्शककै कुरा गरिरहँदा पूर्ण बहादुरको हरेक रेकर्डलाई यो मुभीले तोड्छ पनि भन्दै हुनुहुन्छ होइन, उहाँहरूको कुरासँग कति सहमत हुनुहुन्छ? डिरेक्टर सरबाट जाउँ न।
के हो
रेकर्ड तोड्ने भन्ने कुरा भन्दा पनि सब्जेक्ट फरक छ, उहाँहरूको कन्टेन्ट फरक छ, हाम्रो कन्टेन्ट फरक छ। अब यो कन्टेन्टलाई दर्शकले कसरी लिनुहुन्छ होइन, त्यसमा जाने कुरा हो। बाँकी अब रेकर्ड तोड्ने नतोड्ने भन्ने कुरा त दर्शकको हातमा हो होइन। भर्खर आजबाट सुरु भएको छ, आज अब यो हरेक दर्शकहरूको प्रतिक्रिया एकदमै राम्रो छ। त्यसको कारणले गर्दाखेरि चाहिँ अब होपफुल्ली राम्रो होला।
ओके, हाम्रो यहाँ प्रोड्युसर सर छेउमै हुनुहुन्छ, अलिक बिचमा गइदिनुहोस् न है, हामी अझै हजुरसँग कुरा
प्रोड्युसर
पहिला यता कस्तो लाग्यो सोधेर
ल हुन्छ,
सो
कस्तो लाग्यो हजुरलाई?
उहाँ प्रोड्युसर
उहाँ पनि प्रोड्युसर।
कस्तो लाग्यो हजुरलाई?
मलाई त एकदम राम्रो छ। अरू फिल्ममा एउटा टिस्यु ल्याउनु पर्थ्यो नि, यो फिल्ममा दुईवटा टिस्यु लिएर आउनुपर्छ।
ओके, कस्तो अब नेपाली फिल्मले नयाँ फच्को मारिरहेको अवस्था छ होइन, तेल भिजाले चाहिँ आगो बाल्ला, कतिको आगो बाल्ला त
यसले नो डाउट it's definitely आगो बाल्छ, किनभने अहिले नेपाली फिल्मको हुइम र सम्पूर्ण जनता हाम्रो दाजुभाइ दिदीबहिनीहरूले पनि नेपाली फिल्मलाई माया गर्ने एउटा हुइम, सबैको एउटा एउटा लहर आउँछ। यो फिल्म हेर्ने लहर आएको छ र 101 सबै जम्दै आएको हुनाले यसले सबैभन्दा बढ्ता रेकर्ड तोड्छ भन्नेमा म विश्वास छु।
धेरै गुनासो चाहिँ रिचाजी र शङ्करजी लामो समयसम्म किन लुकेर बसेको भन्ने कुरा आइरहेको छ, यसमा चाहिँ के चाहिँ प्रतिक्रिया?
होइन, यसमा त अब लुकेर बसेको होइन कि केही सिकिरहनु भएको रहेछ त्यो, किनभने राम भगवान् पनि वनवास जानुभएको थियो नि, त्यस्तै उहाँहरू पनि केही सिक्नुभयो, लर्न गर्नुभयो।
त्यो पनि हो।
त्यसको लामो समयको प्रतीक्षा अहिले तपाईँहरूले तेल भिसामा देखिरहनु भएको छ, लुकेको होइन।
एकैचोटि विस्फोट हुनुभयो होइन? ओके, अब यता जाउँ।
विपिन सरलाई म एउटा सोधिहालेँ पनि भएको बेला होइन, फिल्ममा चाहिँ दुईजनासँग छ रोमान्स होइन, पूजा म्याम वर्षा म्यामसँग तपाईँ सँगसँगै हुनुहुन्छ, एकछिन पनि एक्लो हुनु भएको छैन, अहिले दुवैजना हुनुहुन्न क्या, कस्तो फिल भइरहेछ? कस्तो फिल भइरहेछ? फिल्ममा दुईजना त अहिले कोही पनि हुनुहुन्न क्या, किन होला यो, कस्तो भइरहेछ?
अब यो किन हो थाहा छैन उहाँहरू। अब खासमा चाहिँ पूजाजी चाहिँ यता हुनुहुन्न होइन, वर्षाजीको पनि अब त्यो म त आज आउनुभएको होला भन्ने सोचेको थिएँ, आउनुभएको ए विराटनगरमा हुनुहुन्छ,
विराटनगरमा छु, म भोलि आइपुग्छु।
हजुरलाई कस्तो लागिरहेको छ त अब आफै?
त्यो कारण
दुईजनामा कसलाई धेरै मिस गर्दै हुनुहुन्छ, वर्षाजी अरू पूजाजी? अहिले
सबैजना उहाँहरू लगायत मैले सबैजना जति इन्भल्भ हुनुभएको थियो हाम्रो टिममा होइन, जति चाहिँ काम गर्दाखेरि जति पनि हामी इन्भल्भ भएको थियौँ सबैलाई मैले मिस गरिरहेको छु। सबै अहिले अगाडि भइदिएको भएदेखि चाहिँ यो चाहिँ सेलिब्रेट गर्ने बेलामा चाहिँ अझ राम्रो हुन्थ्यो।
स्पेसली हामीले चाहिँ हजुरलाई होइन वर्षाजीसँग टक्क हात समातेर आउनुहुन्छ होला सोचिरहेको थियो, तर हजुर दिदीसँग हलमा यसरी देखियो, के भन्न चाहनुहुन्छ यसमा चाहिँ?
यसमा चाहिँ म खासै मैले भनिहालेँ, खासै केही भन्न चाहन्न म।
केही भन्न चाहनुहुन्न? ल ठिक छ।
वर्षाजीले चाहिँ स्क्रिनमा मभन्दा पनि अझ बढी विपिन दाईको क्यारेक्टर चाहिँ पूजाजीसँग बढी म्याच गराएछ भनेर भन्नुभएको थियो हामीलाई होइन, तर हजुरलाई चाहिँ कोसँग म्याच गरे जस्तो लाग्यो?
मलाई त दुवैसँगै मैले काम गर्दाखेरि दुवैसँग म्याच गरोस् भन्ने भावनाले नै काम गरेको हो होइन। मैले वर्षासँग पनि आफ्नै किसिमले गौरवको क्यारेक्टर चाहिँ वर्षासँग म्याच गरोस् अनि सूर्यबहादुरको क्यारेक्टर चाहिँ पूजा दिदीसँग म्याच गरोस् भन्ने सोचेको थिएँ, त्यही नै भयो, त्यही नै हो मेरो लागि पनि। दुवैसँग आफ्नो आफ्नो हिसाबको चाहिँ त्यो पेयर हो नि त होइन, दुईवटा छुट्टा छुट्टै पेयर हो। त्यो भएको कारणले गर्दाखेरि आफ्नो आफ्नै विशेषताहरू छन् दुवै पेयर।
ओके, अब हामी उता छौँ। कस्तो लाग्यो हजुरलाई फिल्म? हजुरलाई?
अब होइन, अब होइन, सिनेमा अब हामीलाई त कस्तो लाग्यो भन्ने भन्दा पनि यो त अब दर्शकले दिने प्रतिक्रियाको कुराहरू हो होइन।
as a one of the producer भन्नु।
अब हामी त सिनेमाको चाहिँ एउटा पार्ट हौँ, हामी पार्ट भएपछि त डेफिनेटली हामीलाई त राम्रो राम्रो लाग्छ नै। तर सिनेमाको अब अहिले हामीले चाहिँ दर्शकहरूको माझमा यो सिनेमा पस्किसकेका छौँ। आज फर्स्ट डे फर्स्ट जुन सोको जुन बाहिरबाट जुन रिभ्यूहरू आइरहेको छ, सुपर एक्सलेन्ट आइरहेको छ। त्यस कारणले अब सिनेमा मैले भन्दा पनि तपाईँ दर्शकहरू जति जो जहाँ जहाँ हुनुहुन्छ, जसले जहाँ जहाँबाट हेर्नु भएको छ, उहाँहरूले दिने रिभ्यू हो, उहाँहरूले दिने प्रतिक्रिया हो। किनकि अब जनता नै जनार्दन हो।
ओके, मैले अघि नै पनि सोधेँ होइन, नेपाली फिल्मले नयाँ फच्को मारिरहेको बेला तेल भिजाले चाहिँ कतिको हल्लाउला त देशलाई?
अहिले तेल भिसाले कति हल्लाउला भन्दा पनि अहिले समग्र चलचित्र उद्योगले हल्लाएको अवस्था छ। किनकि त्यो विगत 3 महिनादेखि जति पनि सिनेमाहरू लागेका छन् त्यो सम्पूर्ण सिनेमाहरूले चाहिँ एक किसिमको तहल्कै मचाएको अवस्थामा हाम्रो तेल भिसा फेरि आएको छ, अर्को तहल्का मचाउन आएको छ। त्यस कारणले चलचित्र उद्योगमा एक किसिमको चलायमान भएको अवस्थामा मलाई लाग्छ तेल भिसालाई पनि धेरैजना नेपाली दर्शकहरूले माया गर्नुहुन्छ र त्यो मायाको परिणाम हल्लिन्छ नै।
धेरै फिल्महरूले चाहिँ सो नपाएको कुरामा गुनासो गरिरहेको छ, कस्तो छ तेल भिजाको अलिकति भनिदिनु, सोको कुरामा कतिको फाइट गर्नु पर्यो?
होइन, सोमा त एकदमै सोमा चाहिँ अब अरू सिनेमाको बारेमा चाहिँ अब त्यो मैले भन्न मिलेन, तर चलचित्र तेल भिजाको बारेमा जति पनि सोहरू हामीले पाएको छौँ, एक्सलेन्ट सो पाएको छौँ। त्यो किन पाएको भन्दाखेरि किनकि नेपाली दर्शकहरूले माया गरेको व्यक्तित्वहरू विपिन कार्की, वर्षा राउत, रिचा घिमिरे, पूजा चन्द लगायत बुद्धि तामाङ लगायतका ती व्यक्तिहरूको चाहिँ अभिनय हेर्नुको लागि पनि उत्साहित भएको कारणले चाहिँ धेरैवटा सोहरू चाहिँ चलचित्र तेल भिजालाई दिएको हो।
ओके, अब हामी यता जाउँ होइन, खोजेर लान लागिसक्नु भयो क्या उता।
मलाई जान्न थिएँ, समातेर आएको छैन।
फिल्म बस्नु न, बस्नु न हजुर।
यहाँ आउन होइन, उहाँ हेर्नु, यहाँ आज तेल भिजा होइन, अब एकदमै चाँडो छ केही कुराहरू भन्नको लागि, तर आज तेल भिजाले जुन यो माहौल बनायो त्यसको सबैभन्दा ठुलो श्रेय चाहिँ उहाँलाई जान्छ।
तर
किनभने उहाँले डिरेक्सन मात्र गर्नुभएको छैन कि उहाँले आफ्नो लाइफको 2 वर्ष यो फिल्मलाई दिनुभएको छ कि। सो उहाँको लागि चाहिँ बिग राउन्ड अफ अप्लज है।
त्यो चाहिँ अब जस्तो अहिले तेल भिजा भनेर नाम गरिराख्दाखेरि चाहिँ अहिले पछिल्लो समय चाहिँ बेबिजहरूलाई चाहिँ तेल लगाउन हुँदैन भन्ने पनि एउटा पर्सपेक्टिभ हामीले सुनिराखेको छौँ होइन। बिङ अ मदर हजुरले चाहिँ कसरी लिनुहुन्छ?
मेरो चाहिँ दुईवटा बेबीलाई चाहिँ मजाले तेल लगायो होइन, स्पेसली मेरो मिडल वान है, माइलो बच्चालाई चाहिँ मैले आफै 6 महिना आफ्नै हातले बिहान र बेलुका तेल लगाएको छु कि। तर मेरो छोरीको लागि, मेरो थर्ड बेबीको लागि चाहिँ उसलाई तेल लगाएकै एलर्जी हुन्थ्यो होइन। अनि मम्मीले चाहिँ के गर्नुहुन्थ्यो भने त्यो लोसनहरू लाउने, तुरुन्त नुहाइदिने, अनि ओइल पनि अलिकति चेन्ज गर्नुभयो तेल होइन, त्यो तेल लगाएपछि पनि तुरुन्त नुहाइदिने गर्नु थाल्नुभयो कि, किनभने त्यो तेल लगाएपछि उसलाई एलर्जी हुन थाल्यो। सो हरेक बच्चा फरक हुन्छ, हरेक बच्चाको स्किन फरक हुन्छ, त्यो सेन्सिटिभिटी फरक हुन्छ होइन। हो, म मान्छु कि सबै बच्चालाई तेल मालिस सुट हुन्छ भन्ने चाहिँ छैन।
त्यो फिल्म हेरिसकेपछि फिल्मको हिरो रिचा घिमिरे के छ यसमा?
त्यस्तो भयो हो र होइन। हाम्रो त यो कोलाबोरेसन हो हेर्नु होइन, किनभने सबै क्यारेक्टरको आफ्नो एउटा आर्क छ, डाइनामिक छ होइन। अब मेरो फेभरेट भन्नुपर्दाखेरि चाहिँ मलाई विपिनको डबल रोल एकदम मनपर्छ। अब यो मोमेन्टमा म खास पूजा दिदीलाई पनि यति मिस गरिरहेको छु, किनभने हामीले यस्तो राम्रोसित कोलाबोरेट भएर काम गरेको होइन। अब अहिले तपाईँहरूलाई भेट्ने बेलामा पूजा दिदी हुनुहुन्न, वर्षा त अलिकति प्रमोसनमा पनि देखियो ऊ होइन। आज पूजा दिदीलाई पनि मैले एकदम मिस गरेको छु, वर्षालाई पनि मिस गरेको छु। हामी सबैजना सँगै भएर यसरी बोल्न पाउँदा कस्तो खुसी हुन्थ्यो होला होइन, दर्शकहरूसँग बसेर हेर्न पाउँदा खुसी हुन्थ्यो होला। र यो कुरा दर्शकहरूले मलाई माया गर्नु म एकदमै आभार प्रकट गर्छु। तर हाम्रो चाहिँ एउटा राम्रो टिम एफर्ट चाहिँ भयो कि।